आज चाहिँ भुटुवा पाक्दैछ, यो गुर्दा हो, यो कलेजो हो, यता चाङको माछा पाक्दैछ, यहाँ चाहिँ मछली बोइलिङ हुँदैछ, यहाँ चाहिँ मेरो पाक्दैछ है। वाङदीले पुरा मन पराउँथ्यो यस्तो खानुको लागि। नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई welcome छ यान्चेन एन्ड मामको च्यानलमा। आज चाहिँ हामी धेरै दिन भयो होइन, अब वाङदी गएको थियो। वाङदी गएर चाहिँ अब हामीले मुकब्याङ नगरेको थियो र आज हामी त्यही हो, हल्का खानापिना मासुहरू
छ है। त्यही हो, अब आमाको चाहिँ स्पेसल छ।
मेरो चाहिँ स्पेसल जाँते कलेजो तपाईँले अघि देख्नुभयो होला उयसमा थम्बनेलमा, केमा थम्बनेल होइन, थम्बनेलमा।
मेरो चाहिँ छ यहीँ उयो फिस।
आफ्नो आफ्नो फेभरेट छ,
आफ्नो आफ्नो डिस छ आज है।
आफ्नो डिस छ।
तामाको अचार अघि देखाइहालेँ तपाईँहरूलाई, आमाले बनाउनु भएको स्पेसली घरमा। हुन्छ, अब सुरु गर्ने हामी।
वाङदीलाई कस्तो खानु खाऊँ लागेको छ होला यो देखेर, भिडियो देखेर। घरको खानाहरू कस्तो अब मिस हुन्छ नि त नि।
त्यही त नि।
घरमा अब कति हुन्छ नखाएको, खानु मन लाग्छ छोराहरूलाई, ठुलो छोरालाई पनि खानु मन लाग्छ होला। तामाको अचारमै हालेको छु हो, त्यस्तो के त खाँदैन म। मासु चाहिँ मेरो फेभरेट हो। म माछा चाहिँ अब अहिले बारेको छु, दबाई खाँदैछु। माछा त फेरि मेरो एकदम फेभरेट, माछा फ्राई गरेको हुन्छ कि के है, त्यो पुरा मनपर्छ मलाई। अब अहिले माछाहरू देखेर खाउँ खाउँ लागिरहेको छ, अब खानु हुँदैन। हुन्छ, खानु खाएँ पनि भन्नु पाइनँ, हुन्छ खाएँ ल। हतारले भोक लागिरहेछ।
दामी छ होइन?
तामाको अचार मिठो भएछ नि। आन्टी त पुरा गम गम खाँदैछ भने भोक लागेर पुरा भइरहेछ मलाई। बाजे नदिँदा ब्ल्याक एन्ड व्हाइट छ त्यो त।
त्यो चाहिँ कहिले खाने हो डाइनिङमा बसेर, लिन्डा? कहिले खान्छस् त्यो चाहिँ?
झन्डै एक महिना हुनु लागेछ हामीले मुकब्याङ नगरेको।
वाङदी गएकोले गर्दाखेरि पुरा सपिङहरू प्याकिङहरू पुरा गर्नु थियो नि त, त्यही भएर।
त्यही भएर टाइमै पाएन।
कुदेको कुदेको टाइमै पाएन। र आज हामीले के गर्नु, अल्छी लाग्यो नि, त्यही भएर म अब यही खाना अब गरिदिउँ ल भनेर गरेको नि। म चाहिँ पढेको भए चाहिँ म के गर्थेँ भन त?
ममता ब्यानर्जी हुनुहुन्थ्यो।
ममता ब्यानर्जीको त्यो फाइल चेपेर हिँड्दै छेउ पछि पछि। ममता ब्यानर्जीको फाइल चेपेर हिँड्थेँ हो। पिए भएछ भयो हिँड्थेँ, ममता दिदीले तेल लाउँदै हिँड्थेँ ल।
तेल मालिस गरिदिँदै।
त्यो के हो त्यो? के पनि होइन।
के पनि होइन अब। यो
त्यो खालि केटाकेटीले खेलाउने जस्तो हो।
त खाइसकेँ हो। तपाईँहरूले होइन देख्नुभयो होला भाइले उता पोल्यान्डको एक्सप्लोरहरू गरेको होइन, भाइ सेफली पुगेछ। अब तपाईँलाई पनि भन्नुभएको छ भाइले। अनि त्यही हो, राम्रो रहेछ त्यहाँको जग्गाहरू होइन, सबै देखाउनु भयो भाइले।
अब
खाइसक्यो है।
आज जबडा गएको थिएँ त्यहाँ, जबडामा एकजना वाङदीको भनौँ न सब्सक्राइब, अब उसलाई माया गर्ने है, उसलाई माया गर्ने मैले भेटेको थिएँ, पुरा उयो खुसी पनि भयो क्या। मलाई भन्यो, तपाईँको छोराको म भ्लग हेर्छु, भिडियो हेर्छु, पुरा मन पऱ्यो, अस्ति जाँदाखेरि पनि पुरा आँसु आयो भनेर मलाई पुरा उयो मलाई पुरा खुसी लाग्यो है।
अब ऊ पनि एउटा आमा जस्तो है, अब आमाको मनमा अब कस्तो हुन्छ मलाई पनि थाहा छ भनेर उसले मलाई पनि उयो भन्यो है। मलाई पुरा खुसी लाग्यो, उसले मलाई पुरा अब उयो भन्यो होइन, उसले पुरा अब हेर्छु तपाईँहरूको पनि हेर्छु। अनि छोराको त
के हो?
झन् अब हेर्छु म, पुरा हेर्छु हो, पुरा मनपर्छ भनेर भन्यो। मलाई पुरा खुसी लाग्यो क्या। यहाँदेखि म हामीलाई पनि माया गर्ने, मेरो छोरालाई पनि माया गर्ने है, अब तपाईँहरू पनि अब त्यस्तै माया गर्नुहुँदैछ भन्ने मलाई एउटा उयो भयो कि अब। के हो त्यो? के हो यस्तो छ्या भ्याकुरे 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 त्यही भन्छु है वाङदी। अब म पनि त्यस्तै छु, कसै अब त्यस्तो सोच्नु हुँदैन, कसैले अब राम्रो उयो गर्दैछ भने है त्यसमा उयो गर्नु भएन, आरिस गर्नु भएन, गर्नु भएन, त्यसलाई अझै राम्रो राम्रो अब होस्, त्यसको राम्रो होस्, अब राम्रो जग्गाले त्यसको राम्रो होस् भएर हामीले चाहिँ अब त्यस्तो उयो गर्नुपर्छ आफूले होइन। त्यो उयो के भन्ने त्यसलाई, त्यस्तो गर्नु हुँदैन, त्यसको अझै राम्रो होस्, राम्रो जग्गामा गएछ भनेर होइन, हामी त्यस्तो अब आरिस पनि गर्नु भएन कसैको, गएछ राम्रै भएछ।
इन्करेज।
अब कसै जाँदैछ भने आफ्नो लाइफ होइन, आफ्नो लाइफ बनाउँदैछ भने त खुसी हुनुपर्छ, त्यसमा रिसाउनु हुँदैन। अब आफ्नो छोराछोरीले है साथीभाइले राम्रो अब गर्दैछ, राम्रो लाइनमा हिँड्दैछ भने त्यसमा खुसी हुनुपर्छ, नराम्रो गर्दैछ भने त्यसमा कराउनु पनि पर्छ, कराउनु पर्छ, भन्नुपर्छ देख्यो भने होइन। म त्यही भन्छु। त्यसको साथीभाइ पनि छ होइन, अब अझै पनि छ, अब त्यसरी नै अब केही अब गर्नु चाहन्छ भने होइन, अब राम्रोसँगले गऱ्यो भने है उनीहरूलाई सपोर्टहरू है गरिदिनु, अब गर्नु, अब आफन्तहरू छ भने कोही छ भने होइन त्यस्तो अब गरिदियोस् होइन। अब अरू त के हो र, अब म त त्यही भन्न चाहन्छु। अब वाङदी अब अरूभन्दा पनि वाङदी पुगेको छ है, वाङदीको भ्लगहरू पनि हेर्नुभयो होला तपाईँहरूले, अनि खुसी लाग्यो होला तपाईँहरूलाई पनि त्यसको भ्लग आयो है। मलाई थाहा थियो तपाईँहरू पुरा खुसी हुनुभयो होला भनेर त्यसको भ्लग आउँदाखेरि, अनि मैले पनि हेरेँ, मलाई खुसी लाग्यो है। अब त्यसले अब त्यसै भन्दै थियो नि त गएपछि अब हाल्नु पाऊँ, अब अहिले हाल्नु पाएको छैन त्यसले, अब एक दुई दिन पछि फेरि हाल्छु आमा भनेर भन्दैछ। मलाई थाहा भयो तपाईँहरूलाई पुरा खुसी भयो होला भनेर त्यस्तो लाग्दै थियो मलाई पनि हो। अनि म चाहिँ त्यही भन्छु होइन वाङदीलाई, अब त्यहाँ गएको छ राम्रोसँगले गर्नु, अब साथीभाइसँग मिलेर बस्नु हो, फेरि भन्दैछु साथीभाइसँग मिलेर बस्नु है। त त्यहाँ गएको छ, अनि अब एकअर्कामा उयो नगर्नु, आफ्नो साथीभाइ भनेको साथीभाइ हो। अनि यहाँको पनि अब तेरो साथीभाइ यहाँको पनि छ, यहाँको साथीभाइलाई पनि कहिले बिर्सिनु हुँदैन, चाहे आफू जति नै ठुलो, जति नै ठुलै ठाउँमा पुगे पनि आफ्नो साथीभाइलाई कहिले नबिर्सिनु, जस्तो आफू छ त्यस्तै सोच्नु। अब कोही बेला हुन्छ त्यस्तै बिजी हुन्छ, कोही आफ्नो कामले बिजी हुन्छ, कोही आफ्नो हुन्छ नि अब फ्यामिलीमा कोही बिजी हुन्छ, त्यस्तो नसोच्नु कि ए त्यो ठुलो भयो, त्यसले मसँग बात गरेन, त्यो यस्तो त्यो धनी भयो, त्यस्तो कहिले नसोच्नु, आफ्नो मनमा त्यस्तो कहिले कहिले नसोच्नु। म त्यही भन्छु वाङदीलाई पनि। म त झन् कसैको सोच्दिनँ पनि, म त त्यस्तो सोच्दिनँ पनि, त्यही भएर म त साङ्गेलाई पुरा म त प्रार्थना गर्छु होइन। अब मेरो मात्रै आफू मात्रै राम्रो भएर जाओस् पनि म भन्दिनँ होइन, आफ्नो मात्रै राम्रो भएर पनि जाओस् भन्दिनँ। म जति पनि जे पनि सबै अब सबैको लागि म सोध्छु होइन,
हजुर।
सबैको लागि सोध्छु म। अनि त्यही हो, म चाहिँ त्यति नै भन्छु, एकअर्कालाई आरिस गरेर पनि हुँदैन है, आफ्नो साथीभाइ हो, आफ्नो फ्यामिली हो होइन। यसरी नै त अब सबैजना गयो भने राम्रै हो, एक एकजना गर्दै जान्छ, सँगै त जानु कहाँ सक्छ र है। अब आफ्नो एउटा काम धन्दामा पनि सक्दैन, अब कहाँ हो के हो कता बुझ्नु पर्यो पहिला जाँदाखेरि के हो कस्तो छ, सबैको हामी त भलो चाहन्छु होइन। अब त्यही हो, अब कतिजना अब हुन्छ, कोही अब रिसाउने हुन्छ, कोही के गर्ने हुन्छ है। अब आफ्नै भित्र पनि त्यस्तो मलाई त्यस्तो ठिक लाग्दैन। म त जो जाओस् होइन, म त आफ्नै छोराछोरी जस्तो लाग्छ, राम्रै हो, राम्रै राम्रै अब राम्रैसँगले होइन गयो गएन, अब त्यस्तो हुन्छ नि, आफूलाई पनि टेन्सन चिन्ता हुन्छ है। अब तपाईँहरूले पनि त्यत्रो सोधिदिनु भइरहेको छ, त्यत्रो अब तपाईँहरू यति टाढो हुनुहुन्छ, तपाईँहरूले मलाई आन्टी कस्तो भयो, वाङदी कसरी गयो, पुग्यो कि पुगेन है, तपाईँहरूलाई पनि कति टेन्सन भइरहेको थियो होला। तपाईँहरूले त्यहाँ सोधिदिँदाखेरि, त्यहाँ अब त्यति धेरै माया गरिदिँदाखेरि मलाई कति खुसी लाग्यो होला। अनि ए आफ्नो बाहेक पनि अब तपाईँहरू पनि रहेछ होइन, त्यसलाई माया गर्ने, त्यति माया गर्ने रहेछ भनेर मलाई पुरा खुसी लागेको छ। अनि अरू त म त त्यही हो, यही मेरो अब अलिकति भनेको थिएँ वाङदीलाई होइन, आफ्नो साथीभाइ हो छ उहाँ छ यस्तो राम्रोसँगले फोनहरू पनि गर्दै गर्नु, साथीहरूलाई पनि यसो टाइम पाएको बेलामा फोनहरू पनि गर्दै गर्नु। अनि वाङदी दुईजना भाइ, दुईजना दाजुभाइ छ, एउटा पुग्यो यता ठन्डा जग्गामा, एउटा पुग्यो यता गरम जग्गामा है, पूर्व र पश्चिम पुगेको छ। मैले अस्ति दाजुभाइको फोटो हालिदिएको थिएँ, वाङदीको दाजुभाइको होइन, आज भन्दाखेरि एक साल अगाडिको फोटो हो त्यो चाहिँ। मेरो त्यो ठुलो छोराको एकपट्टि, अब त्यो आउँदैछ ठुलो छोरा, त्यो तपाईँहरूलाई म पनि भिडियोमा देखाउँछु। याङचेन दुईजना बाउ छोरीको देखाउँछु म। मेरो याङचेन अलिक सानो छ यहाँ है। अब त्यही हो, तपाईँहरूलाई मैले यहाँ यसरी बोलेको मनपर्छ कि तपाईँहरूलाई उहाँ घुमेको देखाएको मनपर्छ, त्यो मलाई भनिदिनुहोस् ल तपाईँहरूले प्लिज। तपाईँहरूले मलाई कमेन्ट गरेको छ पुरा राम्रो राम्रो, मलाई पुरा खुसी लाग्छ है। आन्टीलाई यति धेरै माया गर्नुहुँदैछ तपाईँहरूले, अनि यसरी नै माया गरिराखिदिनुहोस् तपाईँहरूले होइन। अब तपाईँहरूले हामीलाई अब त्यही हो, मैले अस्ति पनि भनेको थिएँ, छिट्टो 1K पुऱ्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि 1Kदेखि पनि अझै 2 3 4 5 2 3 4 5 6 7 8 10सम्म पुग्ने भन्ने आशा गर्दछु आन्टीले हो। अब त्यही हो, अब तपाईँहरूको हातमा छ है, अब हामीलाई त्यहाँसम्म पुऱ्याउने नपुऱ्याउने है, अब सबै भनौँ न तपाईँहरूको अब एउटा फ्यामिली भनौँ न अब है, तपाईँहरूको हातमा छ। त्यही हो, हामी पनि जति सक्दो अब हामी तपाईँको छेउमा ल्याउँछौँ राम्रो, अब हाम्रो के छ जे छ हामी त्यही तपाईँहरूलाई देखाउँछौँ, बयान गर्छौँ होइन। आफ्नो घरको के छ त्यही, अब तपाईँ पनि आफ्नो घरको जस्तै हो, मलाई त्यस्तो लाग्छ। त्यही भएर मैले आज यही खाना अब धेरै दिन बाद वाङदी गएको थियो, त्यही भएर आज च्याङ अब यो गरौँ ल, एउटा भिडियो हालिदिउँ ल भनेर चाहिँ मैले गरेको छु। अहिले म बाहिर जानु पाएको छुइनँ, त्यही हो, अस्ति गएको थिएँ बाहिर, तपाईँहरूलाई पनि देखाइदिएँ वाङदी गएको जग्गा। अनि त्यही हो, मिलेर जुलेर बस्नु भनेर वाङदीलाई भनेको छु मैले मेसेज, सबैसँग मिलेर बस्नु, एक अर्कामा घमण्ड नगर्नु, रिस नगर्नु होइन। त्यही हो मेरो तर्फबाट, म त्यही चाहन्छु। र मैले सोचेको, मैले उयो गरेको होइन, भगवान्ले साङ्गेले पुऱ्याइ पनि दियो। अब म त्यो साङ्गेलाई पनि धेरै धेरै धन्यवाद गर्छु होइन, आमाले सोचेको पुऱ्याइदियो, मैले सोचेको थिएँ होइन। अझै पनि छ, अरू पनि छ छोराछोरीहरू, उसको पनि विस पुरा गरोस् है, ऊ पनि कहाँ जानु के गर्नु सोचेको छ, उसको पनि विस पुरा गरिदियोस्, म त्यही चाहन्छु साङ्गेदेखि होइन। सबैको आमा बाउको त्यही इच्छा हुन्छ, एउटा छोराछोरीहरू एउटा काममा लाग्ने होइन, एउटा आफ्नो आफ्नो लाइनमा लाग्यो भने कति खुसी हुन्छ आमा बाउलाई पनि। त्यही भन्छु म, सबै आफ्नो छोराछोरी आफ्नो आफ्नो खुट्टामा उभिएको देख्दाखेरि कति खुसी हुन्छ। अब त्यतिखेर अब अर्कै उयो हुन्छ, फिल हुन्छ, अब एकदम खुसी। आन्टी फेरि बेसी बोल्यो भन्छ होला है, तपाईँहरूलाई झिझो लाग्छ होला। म चाहिँ अब बेसी बेसी चाहिँ मेरो त्यही हो, इमोसनपट्टि चाहिँ गइहाल्छ, इमोसनलपट्टि गइहाल्छ मेरो चाहिँ है।
हिँडिरहेँ। इमोसनल इमोसनपट्टि जान्छ।
त्यही हो, म धेरै सम्झाउँछु पनि, म त्यति पढेको पनि छुइनँ है, अब आन्टी त्यति पढालेखा पनि छैन, तर हल्का इङ्ग्लिस हिन्दी नेपाली मिक्स गरेर बोल्छ।
खिचडी जस्तै।
खिचडी छ एबिसिडी भन्छ नि, हो त्यस्तो एबिसिडी खिचडी छ मेरो चाहिँ है। तपाईँहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आज चाहिँ यहीँ एन्ड गर्दैछु।
यतिमै एन्ड गर्दछु हामी।
मेरो यानछेनसँग अरू यानछेनलाई पनि यति धेरै माया दिनुभएको छ मेरो यानछेनलाई है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भन्दै यानछेन मलाई माया दिनुभएकोमा। ऊ मेरो यानछेन बोल्दैछ, गर्दैछ। अब यसलाई अब यो सानो छ अहिले हो, यसलाई त्यही भएर हामी बाहिर जानु पाएको छैन, भिडियो गर्नु पाएको छैन। अब अलिकति हिँड्ने भएपछि चाहिँ यसलाई पनि लगेर जाने बाहिर। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो भिडियो मन पर्यो भने, आन्टीको कुराहरू मैले जुन कुरा गरेको थिएँ त्यो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। तब तकको लागि बिदा चाहन्छु।
अल्लाह हाफिज।
र अर्को नेक्स्ट भिडियो के लिएर आउँछु त्यो तपाईँहरूलाई फेरि त्यही भिडियोमा थाहा हुन्छ होला है।
अनि यसमा कमेन्ट गरिदिनुहोस् होला।
हुन्छ, कमेन्ट पनि हुन्छ लागि है, यो मैले बोलेको कुराहरू सही हो कि होइन भनेर। तब तकको लागि bye bye.
हुन्छ, bye bye, take care everyone.